नमस्ते। आज हामी नेपालको संविधानले श्रम र रोजगारीलाई कसरी हेर्छ भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौं। खासगरी संविधानको भाग 4 धारा 51(1) को खण्ड झ मा भएका राज्यका नीतिहरू। संविधानले त श्रम शक्तिलाई देशको प्रमुख सामाजिक आर्थिक शक्ति नै मानेको छ। यो आफैमा एउटा ठूलो कुरा हो नि, हैन?
हो नि। अनि यी नीतिहरू हेर्दा यो केवल सूची मात्रै होइन जस्तो लाग्छ। यसले त एउटा सिंगो तस्विर बनाउन खोजेको देखिन्छ। श्रमिकको अधिकारदेखि लिएर उनीहरूको योगदान अनि राष्ट्रिय अर्थतन्त्रसम्म कस्तो खालको श्रम बजार बनाउने भन्ने एउटा परिकल्पना जस्तो। यो खण्डले श्रमका लगभग सबै पाटालाई छुन खोजेको छ, एक किसिमले सबै पढ्ने प्रयास जस्तो क्या।
ल, पहिलो नीतिबाटै सुरु गरौँ न त। यसले भन्छ सबैलाई रोजगारीको अवस्था अनि श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र अझ महत्वपूर्ण स्वदेशमै रोजगारी बढाउने।
यो निकै महत्वपूर्ण छ। यसले एकातिर दक्ष जनशक्तिको आवश्यकता औल्याउँछ, अर्कोतिर आन्तरिक रोजगारी सिर्जनामा राज्यको जोड।
हो।